नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले एकदमै महत्त्वपूर्ण र समसामयिक विषय लिएर उपस्थित भएका छौँ। विशेष गरी यो वर्षायाममा हेर्ने हो भने पानीजन्य रोगहरूको प्रकोप बढी मात्रामा देखिने गर्दछ र पछिल्लो समयमा वीरगञ्जमा हैजा प्रभावित क्षेत्र भनेर घोषणा भइसकेको छ र हैजाको प्रकोपहरू बढी देखिरहेको छ। अहिले के छ त त्यहाँ हैजाको अवस्था, हैजाको प्रभावित सङ्ख्याहरू के रहेको छ र सरकारले यसको व्यवस्थापनमा कस्तो कार्य गरिरहेको छ, अहिलेको मुख्य प्रश्न पनि यही नै रहेको छ। आजको यस कार्यक्रम हामी यसै विषयमा नै केन्द्रित गर्दैछौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अहिलेसम्मको रिपोर्ट हेर्ने हो भने चाहिँ 700 भन्दा बढी चाहिँ हैजा प्रभावित भएको भनेर वीरगञ्जमा भनिएको छ हैन, जहाँ आउटब्रेक भएको थियो, केही हप्ता पनि भइसक्यो आउटब्रेक भइसकेको पनि हैन। यहाँ हालै मात्रामा चाहिँ यो प्रतिकार्यमा खटिएर फर्किनु भएको छ। के छ त्यहाँको अहिले अवस्था, के पाउनुभयो यहाँहरूले?
पछिल्लो तथ्याङ्क हेर्नुपर्दा अहिलेसम्म 789 जना चाहिँ हैजाबाट प्रभावित भएको देखिएको छ, जसमध्ये 601 जना चाहिँ उपचार गरेर निको भएर गइसक्नु भएको छ। 180 जना अहिले पनि हाम्रो उपचार क्रममा हुनुहुन्छ र यसरी हेर्दाखेरि हाम्रो निको हुने दर चाहिँ 77 70% बढी छ।
हजुर,
त्यो एकदमै राम्रो रेट रहेको छ। र अहिले महामारी विगत केही दिनको हेर्ने हो भने चाहिँ अलिक स्थिर अवस्थामा चाहिँ रहेको छ। यद्यपि यो 10 दिन भयो हाम्रो यो महामारी सुरु भएको, तर अहिले चाहिँ स्थिर, पछिल्ला 3-4 दिनमा यो चाहिँ सङ्ख्या स्थिर रूपमा रहेको छ।
हामीले चाहिँ यो के सुन्नुमा पनि आएको छ भने जस्तै 700 भन्दा बढी त प्रभावित भन्नुभयो नि त होइन, अस्पतालहरूको अवस्था र त्यहाँ चाहिँ चिकित्सकहरूको स्वास्थ्यकर्मीको जुन एउटा जनशक्ति हुनुपर्ने हो, खटिएको अवस्थामा पाउनुपर्ने हो, त्यो चाहिँ एकदमै कमी रहेको होइन र एक किसिमको त्रास चाहिँ त्यहाँ फैलिएको भन्ने पनि पाएका छौँ नि। के भन्न चाहनुहुन्छ, कस्तो पाउनुभयो यहाँहरूले?
सुरुमा कुनै पनि प्रकोप आउँदाखेरि हाम्रो हेल्थ सिस्टमले आफ्नो गर्ने नियमित कार्यभन्दा बिरामी पक्कै पनि बढी आउनुहुन्छ र त्यो एकदमै धेरै बिरामीले चाहिँ एकैपल्ट उपचार गर्ने स्वास्थ्यकर्मी पक्कै पनि त्यहाँ हुँदैनन्, लजिस्टिक पनि हुँदैन। तर त्यो भन्दै गर्दामा उपचारमा चाहिँ कुनै कमी आएको छैन। अहिले मैले त्यहाँ हेर्दाखेरि सुरुको अवस्थामा केही समय लाग्यो होला, तर हाम्रो वीरगञ्ज महानगरपालिकामा भित्र रहेको हाम्रो नारायणी अस्पताल जो अहिलेको सबभन्दा बढी बिरामी जाँच गर्ने भर्ना गर्ने सेन्टर छ, त्यसमा सबभन्दा बढी बिरामीहरू हामीले राखेका छौँ र त्यसमा पनि बेड सङ्ख्या थप्नेदेखि लिएर जनशक्तिको सुरुमा केही अभाव पक्कै पनि भयो, किनकि धेरै केस एकैपल्ट आयो।
हजुर
तर त्यसमा पनि सङ्घीय सरकार र प्रादेशिक सरकारको सहयोगमा चाहिँ हामीले हब एन्ड सेटेलाइट नेटवर्क भन्छौँ हामी। हब अस्पताल वीरगञ्जमा, सेटेलाइट भनेका त्योसँग आबद्ध अरू पेरिफेरीका अस्पतालबाट जहाँ चाहिँ यो प्रकोप छैन त्यहाँबाट चाहिँ हामीले स्वास्थ्यकर्मीहरू झिकाएर उपचारमा चाहिँ लगायौँ। त्यसले गर्दा अहिले स्वास्थ्यकर्मीको अभाव पनि छैन, बेड पनि बिरामीलाई अहिलेको अवस्थामा पर्याप्त छ र उपचार पनि भइरहेको छ र निको हुने दर पनि राम्रो छ। यो सँगसँगै सरकारी मात्रै होइन, निजी अस्पतालहरूमा पनि बिरामीहरू जानुहुन्छ र त्यहाँ पनि उपचार छ, तर बढी सङ्ख्या चाहिँ हाम्रो सरकारी अस्पतालमै छ र उपचार पनि भइरहेको अवस्था छ।
हजुर हजुर, हुन त यसभन्दा अगाडि पनि यस्ता आउटब्रेकहरू भएका छन् अघिल्ला वर्षहरूमा हेर्ने हो भने पनि होइन, प्रायः प्रत्येक वर्ष नै कुनै कुनै स्थानमा भूगोलको हिसाबले हेर्दाखेरि पनि यस्ता आउटब्रेक भएको हामीले पाएका छौँ। आम नागरिकहरूले पनि यो विषयमा बुझि नै रहेका छन्, सुनि नै रहेका छन्। तर यसको प्रमुख अवस्थामा चाहिँ आउटब्रेक हुन्छ तर के भएको भन्ने कुरा चाहिँ एकदमै ढिलो थाहा पाएको, जस्तै यो चाहिँ हैजा हो है भनेर आउटब्रेक हुँदाखेरि पनि हैजा हो है भनेर निदान हुनलाई चाहिँ एकदम ढिलाइ भएको भनेर पनि सुन्नमा आएको छ नि। यो कलेराको निदान चाहिँ यो केन्द्रमा मात्रै हुन्छ कि सबै तहमा छन् कि कसरी हुन्छ, त्यो भनिदिनुहोस् न।
कोलेराको निदानका विभिन्न विधिहरू हुन्छन्।
हजुर
अहिले चाहिँ जस्तो कल्चर त एउटा भइ नै हाल्यो, हामी सबैले सुन्दै आएको माइक्रो अर्गानिजमलाई कल्चर परीक्षण मार्फत अब कन्फर्म गर्नुपर्छ भन्ने छ भने अहिले आएर यो 2-4 वर्ष भएको छ। अहिले एउटा आरडिटी जसलाई हामी द्रुत परीक्षण विधि पनि भन्छौँ, त्यसमार्फत पनि हैजाको अब प्रोबेबल निदान कन्फर्म गर्न त पछि कल्चरै गर्नुपर्ने हुन्छ, तर द्रुत परीक्षण विधि मार्फत पनि अहिले चाहिँ हैजाको एउटा प्रोबेबल निदान चाहिँ हामी गर्न सक्ने अवस्थामा रहेका छौँ। जसले गर्दाखेरि जुन यो वीरगञ्जमा भएको आउटब्रेकको लागि चाहिँ सुरुमा जुन रिपोर्टिङहरू भएको थियो त्यो चाहिँ सबै द्रुत परीक्षण विधिबाटै रिपोर्ट भएका नै छन् भने अब अर्को कल्चर प्रविधिबाट यसलाई चाहिँ अझ कन्फर्मेसनतर्फ चाहिँ हामी गर्न सक्छौँ।
हजुर
त्यसबाट फर्दर हैजाका कुन सेरोटाइपहरू हुन् त भनेर हामी अझ त्यसलाई कन्फर्म गरेर अब कुन तहमा के उपलब्ध छ भन्दाखेरि अहिले चाहिँ आरडिटी जुन द्रुत परीक्षण विधि छ त्यो चाहिँ हरेक पालिका लेभलसम्म पनि यस्तै आउटब्रेक प्रिपेयर्डनेसको लागि इडिसिडीले प्रादेशिक सरकार मार्फत लोकल लेभलसम्म नै प्रदान गर्दै आएको अवस्था छ।
हजुर हजुर।
सो त्यो कारणले गर्दाखेरि चाहिँ पहिला पहिलाको वर्षमाहरू भन्दा योचोटि चाहिँ अलिकति छिटै यो पालिका तहबाटै जुन सञ्चालित भएर जानुभएको थियो उहाँहरूले नै ल है यसरी हैजाका सम्भावित पोजिटिभ केसेसहरू यति आइसकेका छन् भनेर रिपोर्टिङ चाहिँ अलिकति त्यसमा सजिलो भएको अवस्था छ अहिले चाहिँ।
हजुर, जस्तै विशेष गरी चाहिँ के रहेछ मुख्य कारण भनेर पत्ता लागिसकेको छ कि विभिन्न कुराहरू आइरहेको छ होइन? कसैले चाहिँ यो कारणले भएको भनेर, कसैले दूषित पानीमा चाहिँ ढल भन्दा पानीमा चाहिँ ढल मिसिएको भनेर पनि भनिएको छ होइन? अब यो क्षेत्रमा त सरकार पुगिसकेको छ, तिनै तहको सरकार पुगिसकेको छ होइन? यहाँले चाहिँ रेस्पोन्स गरिराख्नु भएको छ नि यो चिजलाई, मुख्य कारण चाहिँ के रहेछ पत्ता लाग्यो?
हैजा कसरी सर्छ भनेर हामीले कारक तत्त्व हेऱ्यौँ भने भिब्रियो कोलेरा भन्ने नै हो। त्यो कहाँ बस्छ भन्दाखेरि दूषित पानी वा खानामा त्यो हुनसक्छ भन्ने कुरा हो। अब अहिलेको हामीले जुन बिरामीको एकैपटक धेरै चाहिँ सङ्ख्यामा उहाँहरू आउनुभयो र जुन हिसाबमा हामी स्थलगत अनुगमनमा गयौँ, प्रभावित क्षेत्रमा गयौँ, त्यहाँ धेरै समय बितायौँ, अन्तर्वार्ताहरू गऱ्यौँ, विभिन्न विधिहरू हामीले केस इन्भेस्टिगेट गऱ्यौँ। त्यो सबैबाट के देखेको छ भने मुहानमा चाहिँ पानी सफा छ। हामीले त्यहाँ अहिले बोरिङको पनि एउटा पाइप छ जहाँ चाहिँ धेरै गहिरो बोरिङबाट पानी ल्याएको, त्यहाँ हैजाको कीटाणु हुने सम्भावना एकदम न्यून छ, त्यहाँ छैन पनि।
हजुर।
र अर्को खानेपानी संस्थानको पनि पानी पनि छ ट्याङ्कीमा, त्यो पनि सफा छ। मुहानमा पानी सफा हुँदा हुँदै पनि जुन वितरण प्रणाली छ, जुन यहाँले पनि भन्नुभयो, यो खानेपानीको वितरण गर्ने पाइपहरू चाहिँ सँगसँगै नाला पनि जोडिएको हुनाले, त्यो सँगसँगै गएको हुनाले र त्यो जोड्नेहरूमा जहाँ पाइपहरू जोडिन्छन्, जहाँबाट विभिन्न घरमा पाइपहरू गएका छन्, त्यो जोड्नेमा चाहिँ यो नालाको पानीबाट चाहिँ यो हैजाको कीटाणु गएको वा झाडापखाला गराउने कीटाणु गएको हुन सक्ने सम्भावित चाहिँ अहिले हामीले गरेका छौँ। र त्यो पानी खाएपछि नै यति धेरै मान्छेहरू चाहिँ, किनकि जहाँबाट केसहरू आएका छन् ती क्षेत्रमा नै यो पाइपलाइनबाट पानी गएको छ र त्यो एकदम एकै ठाउँमा गुजुमुट्ट भएर केही वडाहरूमा चाहिँ त्यो केसहरू देखिएको छ भन्दाखेरि अहिले चाहिँ सम्भावित हाम्रो पानीबाटै हो, तर त्यो पानी चाहिँ वितरण प्रणालीमा भएको समस्याको कारणले गर्दा घर घरमा पुग्यो र मान्छेहरूले त्यो पानी खानुभयो। त्यो पानी खाँदाखेरि उहाँहरूलाई हैजा भएको भन्ने हाम्रो प्रारम्भिक आकलन छ।
हैजा भन्ने बित्तिकै यहाँले भन्नुभयो नि त यसको त निदान गर्ने पनि त विधि रहेछ, एउटा आरडिटी भन्नुभयो, एउटा चाहिँ कल्चर। तर हामीले के पनि थाहा पाएका छौँ नि यसभन्दा अघिल्ला वर्षहरूमा चाहिँ हैजाकै कारणले मानिसको मृत्यु पनि भएको भनेर भनेको छौँ, जो चाहिँ निदान ढिलो भएको कारणले पनि मृत्यु भएको हुनसक्छ होइन? के भन्न चाहनुहुन्छ त? जस्तै कल्चरै गर्नुपर्ने अवस्थामा आरडिटी मात्रै गएर उपचार गर्ने हो कि अर्थात् कुन अवस्थामा चाहिँ मैले अब प्रयोगशालामा गएर चेक जाँच गराउनुपर्छ भन्ने कुरा कसरी थाहा हुन्छ?
यो केसमा चाहिँ अब निदान ढिलो भएर त म्यानेजमेन्टलाई पक्कै पनि प्रभाव हुँदैन, किन भन्दाखेरि अब निदान हुँदै गर्दाखेरि एउटा सिम्टम लिएर आउँछन् बिरामी, जसलाई हामी एक्युट ग्यास्ट्रोइन्टराइटिस भनेर त्यो भित्रै हाम्रो हैजा पनि एउटा त्यसमा एक्युट वाटरी डायरियाभित्र पर्ने भएपछि एउटा एकतर्फ निदान त यो रेपिड डायग्नोस्टिक टेस्टले अलिक छिटो भइराखेको छ भने त्यही अनुसारको उहाँहरूले उपचार चाहिँ सँगसँगै पाइ नै राख्नुहुन्छ।
हजुर।
र अघि भने जस्तै पहिला चाहिँ अब कल्चर नै कुर्न पर्थ्यो ल यो हो कि होइन भन्नको लागि भने अहिले चाहिँ प्रोबेबल भनेर आरडिटीले जुन दिइसकेको हुन्छ त्यसबाट पनि धेरै हदसम्म यो निदानको कारणले उपचार नपाउने भन्ने एउटा हाम्रो जुन छ त्यो चाहिँ पक्कै पनि हुँदैन।
हजुर।
निदान एकतर्फ छिटो भएकै छ यसपालि होइन, र तर सँगसँगै त्यो उपचारका प्रक्रियाहरूमा चाहिँ ढिलाइ पक्कै हुँदैन। त्यो भन्दै गर्दाखेरि अब कल्चरको लागि पनि जुन कन्फर्मेटरी हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला तथा प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाहरूको सहकार्यमा चाहिँ अब होइन अरू धेरै ठाउँमा छ, जस्तो त्यही मैले प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाहरूमा पनि उपलब्ध छन्, जस्तै अघि नारायणी अस्पताल भन्नुभयो र अरू हब सेटेलाइट मोडेलका हस्पिटलहरूमा पनि त्यो उपलब्ध नै रहेका।
भनेपछि कल्चर चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हुने भयो, प्रादेशिकमा पनि। हजुर।
तर जस्तो आउटब्रेक इन्भेस्टिगेसन गर्दाखेरि फिल्डमै जाँदाखेरि आरडिटी लिएर त्यहीँ गएर चाहिँ परीक्षण गर्न पाउने भयो। जस्तो यो केही घन्टामै रिपोर्ट आउँछ, कल्चरको लागि कम्तीमा 2 दिन कुर्नु पर्ने भयो भने आरडिटीले 1 घन्टा वा 2 घन्टाभित्रमा रिपोर्ट तत्काल उपलब्ध गर्ने भयो।
हजुर। हजुर।
सो त्यो भएर अहिले कल्चर चाहिँ धेरै मेडिकल कलेजेसहरू वा ठुला अस्पतालहरू नारायणी वान अफ देम तिनीहरूमा उपलब्ध नै छन् भने कम्तीमा पनि 50 बेडका अस्पतालमा कल्चर सेवा उपलब्ध हुनुपर्छ भन्ने किसिमले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाहरूको सहकार्यमा त्यो पनि काम हुँदै आएको अवस्था छ। सो कल्चर पनि धेरै ठाउँमा अहिलेलाई उपलब्ध छ र अझ पनि विस्तार हुँदै गएको अवस्था छ। तर यो आरडिटीले गर्दाखेरि चाहिँ केही घन्टाभित्रै यो रिपोर्ट चाहिँ कल्चरले आरडिटीमा चाहिँ 1 देखि 2 घन्टाभित्र रिपोर्ट पाएर छिट्टै त्यसमा चाहिँ, तर त्यो रिपोर्ट आउँदै गर्दाखेरि पनि उपचारलाई चाहिँ ढिलाइ त्यसमा हुँदैन, किनभने सिम्टम बेसिसमा उहाँहरूलाई म्यानेजमेन्ट भइ नै हाल्छ।
हजुर। कल्चरको चाहिँ समय लाग्ने भयो। हजुर हजुर हजुर।
अलिकति म यसमा थपौँ सायद हजुरले भनेको जुन मृत्यु र यो टेस्टको सम्बन्धमा म्यामले धेरै कुरा प्रश्न पार्नु भएको छ। हाम्रो प्रोटोकलले के भन्छ भन्दाखेरि हामी डायग्नोसिसको चाहिँ पछि कुर्छौँ, तर हामीले गर्ने उपचारमा चाहिँ जे आए पनि गर्ने उपचार चाहिँ हामीले गर्ने उपचार भनेको चाहिँ बिरामीको जलवियोजन।
सुरु गरिहालिन्छ।
यो रोगमा चाहिँ एकदमै चाँडो मान्छेको शरीरबाट पानी जाने जलवियोजन, कडा जलवियोजन हुने भएकोले चिकित्सकले वा स्वास्थ्यकर्मीले रिपोर्ट नहेरिकनै उसलाई चाहिँ गर्नुपर्ने उपचार सुरु गरिसक्छ। अब मृत्यु किन हुन्छ भन्ने कुरा पनि यहाँले उठाउनु भएको थियो।
हजुर
अब मृत्यु पनि दुई चारवटा कारण छ। अब हामीले के देख्यौँ भने हैजा लाग्दैमा सबैको मृत्यु हुँदैन, हैजाबाट सबै मर्नुपर्छ भन्ने छैन, र हैजा लाग्दैमा पनि मान्छे सबै एकदम डायरिया वा झाडापखाला भएर संस्थामा आउनुपर्छ भन्ने छैन।
हजुर
5 जना सङ्क्रमित छन् भने एकजनामा चाहिँ लक्षण बोकेर आउन सक्छन् वा नआउन पनि सक्छन्। पखाला लागिराखेका हुन्छ, उनीहरू घरमै पनि उपचार गर्न सक्छन्। तर यदि पखाला लागिराखेको छ, उपचार घरमै गरेको छ र त्यो उपचार चाहिँ हाम्रो चाहिँ तरिका पुगेन वा उपचार चाहिँ गुणस्तरीय भएन, जलवियोजन कडा भएको छ, हामीले त्यसलाई चाहिँ सामान्य जलवियोजनको हिसाबमा उपचार गऱ्यौँ। त्यो कारणले गर्दा यदि घरमै बिरामी बस्यो, उसलाई थाहा भएन वा उसले चाहिँ कडा जलवियोजनको उपचार नपाएर उसको चाहिँ मृत्यु हुनसक्छ। दोस्रो कुरा भनेको चाहिँ स्वास्थ्य संस्थाबाट कति पर छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। स्वास्थ्य संस्था भनेर ठुलै अस्पताल खोज्नुपर्छ भन्ने छैन। हैजा नै यदि हो भने पनि, अहिले पुष्टि नहुँदा पनि हैजा नै हो भने लक्षण देखियो भने पनि हाम्रो स्वास्थ्य संस्थाहरू, तल्लो लेभलको स्वास्थ्य संस्थाहरूले पनि आइभी लाइन खोलेर सलाइन पानी भन्छौँ हामी, सलाइन पानी चढाएर उसको जलवियोजनको उपचार गर्दै पुग्छ।
हजुर हजुर
त्यसपछि एउटा सामान्य एन्टिबायोटिक जहाँ पनि पाइन्छ, सरकारमा त फ्रीमै पनि छ, त्यो एन्टिबायोटिक दिएर उसलाई निको पार्न सकिन्छ। अब अर्को पनि एउटा के छ भने हैजा लागेर मृत्यु हुन सक्ने सम्भावना कहाँ बढी हुन्छ भनेर खोज्यौँ भने अलिकति रोगसँग लड्न सक्ने क्षमता कम भएका वर्गहरू जस्तै बालबालिकाहरू, यिनलाई पनि, किनकि कडा जलवियोजनले अझ बढी प्रभावित बालबालिकालाई पार्यो।
हजुर
त्यसै गरी क्यान्सरसँग पीडित मान्छेहरू होलान्, कुनै अरू चाहिँ रोगसँग लड्ने क्षमता ह्रास भएका व्यक्तिहरू, वृद्ध वृद्धाहरू होलान्, गर्भवती महिलाहरू होलान्, यस्ताहरूमा चाहिँ सामान्य लक्षण देखियो भने घर बसेर उपचार
हजुर। जस्तै लक्षण भनिराख्नु भएको छ नि, लक्षण भन्दा चाहिँ झाडा बान्ता नै हो यसको लक्षण चाहिँ?
हो। एकदमै झाडा बान्ता पनि हुन्छ, तर यसमा एकदमै टिपिकल, एकदमै बुझ्नुपर्ने, थाहा पाउनुपर्ने के छ भने हामीले पहिले पनि सायद भनेका थियौँ, चामल पखालेको चौलानी जस्तो पातलो दिशा आउँछ, एकदमै एकदमै तारन तार पखाला लाग्छ, तारन तार चाहिँ दिशा लाग्छ।
हजुर। पखाला लाग्ने भयो। हजुर
यो चाहिँ एकदमै टिपिकल, यो चाहिँ यो भयो भने चाहिँ यो हैजा हो भन्ने हिसाबमा चाहिँ सोच्नुपर्ने हुन्छ। त्यो एउटा सिम्टमकै आधारमा पनि हामीले उपचार सुरु गरिहाल्छौँ।
हजुर हजुर। भनेपछि यसको उपचार ढिलो भएको खण्डमा त ज्यानै जोखिममा रहने भयो भनेर यहाँले पनि भनिराख्नु भएको छ होइन?
एकदमै हो।
हजुर, यो चाहिँ एउटा सचेत हुन चाहिँ जरुरी छ होइन?
त्यही भएर हामीले अहिले प्रभावित क्षेत्रमा पनि अथवा जहाँ पनि नेपालमा जुन चाहिँ बेला पनि जलवियोजन, कडा जलवियोजन हुने गरी झाडापखाला लाग्यो वा झाडापखाला तारन्तार भयो, दिनमा 3 पटकभन्दा बढी झाडापखाला लाग्यो भने घरमै नबस्नु, नजिकको कोही न कोही, हाम्रो त स्वास्थ्य प्रणाली यति राम्रो छ कि हाम्रो गाउँमा, टोलमा, घर घरमा पुग्न सक्ने महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। त्यो महिला स्वास्थ्य स्वयंसेविकालाई पनि कन्सल्ट गर्नुभयो र उहाँले जलवियोजन के छ भनेर हेरिदिनु भयो भने चाँडोभन्दा चाँडो नजिकको स्वास्थ्य संस्था गएर उपचार लिन सक्ने अवस्था छ।
हजुर
त्यही भएर नागरिक सचेत भयो र चाँडो चाहिँ स्वास्थ्य संस्था पुग्यो भने हैजाबाट मृत्यु हुने अवस्था आउँदैन।
हजुर हजुर। जस्तै अब यो निदान गर्ने प्रयोगशाला आरडिटी भनौँ, कल्चर भनिराख्नु भएको छ, यहाँले टेक्निकल शब्दहरू प्रयोग गरिराख्नु भएको छ होइन? निदान गर्ने अवस्था छैन भने चाहिँ जस्तै स्वास्थ्य क्षेत्रले चाहिँ अरू विभागसँग या अरू सङ्घ संस्थासँग समन्वय गरेर पनि यसका उपायहरू निकाल्छ। यस्तो अवस्थामा चाहिँ हैजालाई नै लिएर कुरा गर्ने हो भने चाहिँ के भइरहेको छ?
जस्तो अब कुनै ठाउँमा भनौँ न आरडिटी मात्र उपलब्ध छ तर कन्फर्मेसनको लागि कल्चरको केही सुविधाहरू उपलब्ध छैन भने पनि हामीले चाहिँ अब यो नमुनाहरूलाई प्रेषण प्रणाली मार्फत ल्याएर हामीले प्रदेश जनस्वास्थ्य प्रयोगशालामा भए प्रदेश जनस्वास्थ्य प्रयोगशाला, छैन भने त्यहाँबाट राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सम्म ल्याएर हामीले फर्दर टेस्टिङहरू चाहिँ उपलब्ध, फर्दर जाँचहरू उपलब्ध गराउन सक्छौँ र त्यो अहिले भएको पनि छ।
हजुर।
जस्तै अहिले हालसालैको एउटा आँकडा भन्नुपर्दाखेरि 100 प्लसमा त आरडिटी पोजिटिभ आइ नै सकेको अवस्था छ। त्यसमध्येमा 22वटामा चाहिँ हामीले कल्चर विधि मार्फत त्यसलाई कन्फर्मेसन गरेर यो चाहिँ भिब्रियो कोलेराको यो टाइप हो है भनेर पछि हामीले भनौँ न खोपको लागि पनि आवश्यक पर्न सक्छ। सो त्यसको लागि चाहिँ कल्चरबाट कन्फर्म हुनपर्छ। सो कल्चर यदि त्यहाँ उपलब्ध हुन सकेन, सेरोटाइपहरू त्यहाँ डायग्नोसिस निदान हुन सकेन भने राष्ट्रिय नै स्तरमा हाम्रो एउटा प्रेषण प्रणाली पनि रहन्छ, जसको मार्फतबाट हामी विभिन्न भनौँ न लोकल लेभल भयो, लोकल लेभलमा, पालिका स्तरमा वा प्रदेश स्तरमा वा यी हस्पिटलहरूसँग समन्वय गरेर हामी नमुना ल्याएर यता चाहिँ हाम्रो जो निदानको लागि चाहिँ समस्या नपर्ने गरिकन त्यसरी नमुना चाहिँ प्रेषण गरेर जाँच गर्ने गरिएको छ।
हजुर, जस्तै अब पूर्व तयारीको कुरा केही सोध्न मन लाग्यो। जस्तै वर्षायाममा चाहिँ धेरै जसो चाहिँ यस्ता पानीजन्य रोगहरू चाहिँ देखा परेका हुन्छन्, यसका पूर्व तयारीहरू चाहिँ यी चाहिँ आउटब्रेक हुन सक्छन् भन्ने खालको तयारी पनि त इडिसिडीबाट त भइरहेको हुन्छ नि त होइन? कस्तो हुन्छ यहाँहरूको पूर्व तयारी? जस्तै मौसम अनुकूलका पूर्व तयारी नि बाढी पहिरो जाने समयमा, वर्षायामको समयमा गरिने पूर्व तयारी चाहिँ कस्ता हुन्छन्? र पानीजन्य रोग आज हामी हैजाको चर्चा गरिरहँदाखेरि नि अरू पनि त्यस्ता कस्ता कस्ता रोगहरू छन् जोबाट चाहिँ हामी सचेत रहनुपर्छ?
यतिखेर हुने भनेको चाहिँ अब हामीले विशेष गरी नेपालको तथ्याङ्क हेर्नु पऱ्यो भने विशेष गरी झाडा पखाला नै देख्छौँ हामी। त्यो सँगसँगै आउँ, रगत आउँ पर्ने पनि हुनसक्छ, टाइफाइडको पनि हामी देख्छौँ। त्यसै गरी हाम्रो चाहिँ अब यो जन्डिस गराउने रोगहरू पनि, हेपाटाइटिस ए ई पनि जुन पानीबाट सर्ने यी समस्याहरू पनि हुन्छन्, यी नै हुन् प्रमुख।
हजुर। हजुर।
र तथ्याङ्क हेर्नु पऱ्यो भने हामी अझै चाहिँ यो 5 वर्ष मुनिका बालबालिकाहरू चाहिँ लगभग 10% चाहिँ यसबाट प्रभावित छन् भन्ने छ। त्यो जोखिम वर्ग अघि पनि हामीले भन्यौँ, जोखिम वर्ग ती छन्। तर मैले अघि नै सुरुमै भने यो पानीजन्य रोगहरू चाहिँ बाढीको सिजनमा वा बर्खाको सिजनमा हुन्छ भन्नु एक हिसाबमा सही हो, तर यो मात्रै पनि होइन। फेरि अहिले हामीले हेऱ्यौँ भने जलवायु परिवर्तनले गर्दाखेरि पानी बढी भयो, बाढी आयो भने त्यो पानीको मुहान दूषित हुनु स्वाभाविक हो।
हजुर।
तर एकदमै सुक्खा, जस्तै अहिले वीरगन्जको केसमा तपाईँले हेर्नुभयो भने बाढी छैन त्यहाँ, तैपनि हैजा फैलिएको छ भन्दा अब हामीले कसरी पनि सोच्नुपर्ने भएको छ भन्दाखेरि सुक्खा याममा पनि वा कुनै पनि याममा कुनै पनि बेलामा चाहिँ हाम्रो पानी वा खाना चाहिँ दूषित हुन सक्ने सम्भावना रह्यो भने यो झाडा पखाला अहिले हैजा वीरगन्जमा पानी परेको छैन, बाढी आएको छ, तर हैजाको प्रकोप त्यहाँ देखियो नि भन्दाखेरि तपाईँले जुन रोकथामको कुरा गर्नु, यो रोकथाममा चाहिँ हामीले नेपाल सरकारको स्वास्थ्य मन्त्रालय मात्रै होइन, यो चाहिँ बहुनिकाय बहुमन्त्रालय चाहिँ इन्भल्भ।
सुक्खा छ। हजुर, त्यही हजुर।
प्रमुखमा चाहिँ हामी पनि छौँ। हाम्रो बढी रोल चाहिँ रोगलाई चाहिँ निदान गर्ने, त्योभन्दा पहिले अझ जनचेतना कुराहरू फैलाउने र उपचार गर्ने र भविष्यमा यस्ता कुराहरू नहोस् भन्नको लागि हाम्रो प्रणाली बलियो गराउने छँदैछ।
हजुर।
त्यो सँगसँगै हैजा जस्ता वा खानेपानीसँग सम्बन्धित पानीजन्य रोगहरूको लागि चाहिँ यदि तयारी गर्नुपर्छ भने अर्को एकदमै ठुलो भूमिका भएको मन्त्रालय भनेको चाहिँ हाम्रो खानेपानी मन्त्रालय पनि हो, होइन। यो खानेपानी मन्त्रालयले चाहिँ खानेपानीको स्रोतहरू, मुहानहरू, पानी वितरणका प्रणालीहरू, घरका धाराहरू, त्यो धाराबाट थाप्ने पानीको चाहिँ भण्डारण गर्ने ठाउँमा चाहिँ पानीको गुणस्तर कस्तो छ भन्ने कुराहरू पनि एकदमै हेर्नुपर्ने जरुरी छ। अहिले हामीले देख्यौँ नि मुहानमा पानी सफा छ, तर वितरण गर्ने प्रणालीमा समस्या आइदिएर हामीलाई अहिले यो समस्या आयो। त्यही भएर त्यो सँगसँगै अब शिक्षा मन्त्रालयको पनि रोल छ भने धेरै बहुनिकाय रूपमा चाहिँ तयारीका अवस्थाहरू हुन्छन्। स्वास्थ्य मन्त्रालयले चाहिँ पूर्व तयारीको लागि चाहिँ आफ्नो स्वास्थ्य कर्मीलाई यस्तो बेलामा अझ बढी डिटेक्सनको लागि सिग्नल त पहिलेदेखि आउँछ नि, झाडा पखालाको केसहरू एउटै वडामा 5 वा बढी भयो, एउटै वडामा 5 भन्दा बढी भयो भने सम्भावित कुनै न कुनै प्रकोप, कुनै न कुनै आउटब्रेक हुनसक्छ भन्ने हिसाबमा चनाको हुनु, त्यसको चाहिँ म्यामले भन्नुभयो अब ठुलो ल्याब जानु पर्दैन, हाम्रो पालिकाको संस्थामा पनि हामी आरडिटी विधिबाट चाहिँ परीक्षण गरेर ल यो चाहिँ सम्भावित महामारी छ ठ्याक्कै भन्न सक्ने हैसियत हाम्रो अहिले भएको छ र निदानमा हामी एकदमै राम्रोसँग काम गरेको छ।
हजुर। हजुर। हजुर।
त्यो आइसकेपछि हामीले त्यो हैजा भन्ने पत्ता लगायौँ भने पनि हाम्रो निकायहरू अहिले कस्तो राम्रो भएको छ। यो जुन वीरगन्जको जुन महामारीको व्यवस्थापन भएको छ, सङ्घीय सरकार, प्रदेशको सरकार, हाम्रो जिल्लाको निकाय र पालिका
हजुर।
पालिका।
यस्तो मजाले समन्वय गरेर उहाँले काम गर्नुभएको छ।
हजुर।
एकदमै धेरै काम पालिकाले गर्नुभएको छ, जिल्लाले सहयोग गरेको छ, प्रदेशको पनि थुप्रै सहयोग हो, केन्द्रले पनि गएर चाहिँ उहाँहरूलाई गाइडेन्स गर्ने, प्रोटोकलहरू सिकाइदिने, बनाउने कुराहरू भएको हुनाले यो बहुनिकाय समन्वय र विभिन्न सरकारको समन्वय हुँदाखेरि चाहिँ महामारी रोकथाममा, महामारी नियन्त्रणमा, प्रतिकार्यमा चाहिँ अहिले सहजता भएको मैले महसुस गरेको छु।
आज हामीले यहाँ दूषित पानीको कुरा गरिरहेका छौँ, विशेष गरी हैजाको कुरा गर्दाखेरि होइन, यो दूषित पानीको यसको पनि त टेस्ट त हुन्छ होला नि त होइन? के कस्तो छ यसको प्रोभिजन चाहिँ, टेस्ट गर्ने प्रोभिजन चाहिँ फेरि यसको लागि पनि प्रयोगशालाहरू चाहियो होइन, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ हाम्रो खानेपानीको स्ट्यान्डर्ड्स भन्ने एउटा 2079 2079को एउटा गाइडलाइन्स रहेको छ। त्यसमा चाहिँ खानेपानीमा यो कुराहरू जाँच गर्ने भन्ने मध्येमा एउटा चाहिँ अब माइक्रोबायोलोजिकल भनौँ न इन्डिकेटरको रूपमा ठ्याक्कै हैजा नै नभने पनि एउटा इकोलाई भन्ने अर्ग्यानिजम जाँच गर्नुपर्छ भन्ने एउटा रहेको छ। र खानेपानीमा चाहिँ त्यो इकोलाई चाहिँ जिरो नै हुनुपर्ने भन्ने त्यसमा त्यो गाइडलाइन त्यो स्ट्यान्डर्ड्समा रहेको छ।
हजुर।
अनि त्यो जाँच चाहिँ अब हामीले विभिन्न निकायहरूमा गर्न सक्छौँ। जस्तै अघि भन्यो यो त अब बहुआयामिक भयो नि त, भनेपछि एउटा हाम्रो खानेपानीकै विभिन्न प्रयोगशाला छन् जसले पनि यो सोर्समा के छ, यो खानेपानी वितरण प्रणालीमा के छ, त्यसरी पनि जाँच गरि नै राखेको हुन्छ भने हामी जनस्वास्थ्य प्रयोगशालाहरूमा पनि एउटा सर्वेलेन्स सामान्यतया हामी यो चाहिँ निरीक्षण गरिराखेका हुन्छौँ बेला बेलामा। सो त्यो पनि गर्ने गरिन्छ। र स्पेसिफिकली यस्तो आउटब्रेकको अवस्थामा यदि त्यो स्रोतबाट पानीहरू ल्यायौँ भने हामीले त्यसमा जाँच गर्दाखेरि इकोलाई चाहिँ अब एकदमै जिरो नै हुनु पर्यो। र अब इकोलाई त्यसमा आयो भने चाहिँ त्यो अब दूषित पानी भनेर बुझ्नुपर्ने हुन्छ, सुन्ना नै हुनुपर्ने, अब केही आए पनि त्यो दूषितै भन्ने बुझ्नुपर्ने हुन्छ।
हजुर।
अब भिब्रियो कोलेरै छ कि छैन त भनेर जाँच गर्नलाई पनि अब त्यो विधि पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ उपलब्ध छ। सो अहिले चाहिँ खानेपानी को प्रयोगशालाहरूमा चाहिँ त्यो पानीको जाँच हुँदै आएको छ। र त्योभन्दा भनौँ न इकोलाई आयो भन्ने अब त्यो दूषित पानी भनेर बुझ्यो र इकोलाई आयो भने त्यसमा भिब्रियो छ कि छैन त अब त्यो दूषित भनेर बुझेपछि फर्दर टेस्ट गर्नको लागि चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हामी त्यो पानीमा, त्यो खाने पानीमा वा अब अघि भन्दै गर्दाखेरि नालीहरूमा पनि पानी चाहिँ जाँच गर्न सकिन्छ।
हजुर।
सिवेजको पानी पनि सङ्कलन गरेर त्यसबाट पनि भिब्रियो कोलेरै छ कि छैन भनेर ती विधिहरू चाहिँ हामी उपलब्ध रहेको छ, जाँच गरेर हेर्न सकिन्छ।
वीरगन्जको हैजा कहिलेसम्म नियन्त्रणमा आउँछ? यहाँले त अहिले स्थिर छ भन्नुभयो सङ्ख्या होइन, यहाँले भनिसक्नुभयो एकदमै समन्वय राम्रो भएको छ, अहिले त तिनै तहको समन्वय यति राम्रो भएको छ, सङ्घीय प्रदेशको होइन, स्थानीय तहले पनि एकदमै खटेर काम गरिरहेको छ भनेको छ, यहाँहरू पनि बारम्बार गइराख्नु भएको छ, त्यसमा रेस्पोन्स गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
तर देखिनुपर्ने भनेको चाहिँ अब नियन्त्रणमा आएको देखिनु पर्यो नि त होइन, कहिलेसम्म नियन्त्रणमा आउँछ र नियन्त्रणमा आएको भनेर चाहिँ कसरी थाहा हुन्छ फेरि यो?
एकदमै राम्रो प्रश्न पनि गर्नुभयो, जटिल प्रश्न पनि गर्नुभयो। हामीले गर्ने प्रक्षेपणै हो। स्वास्थ्य मन्त्रालयका निकाय, हामी महामारी शाखा अथवा हामीसँग सम्बद्ध निकायहरूले चाहिँ तथ्याङ्कको आधारमा एक तथ्याङ्क भयो।
हजुर।
दोस्रो भनेको चाहिँ त्यहाँको चाहिँ वासको अवस्था, खानेपानी स्वच्छताको अवस्था के छ, केसको अवस्था, निको हुने दर र जनचेतनाको अवस्था, त्यो सँगसँगै व्यक्तिहरूले गर्ने बानी बेहोरालाई सबैलाई जोडेर हामीले चाहिँ प्रक्षेपण त्यहाँ हिजो मिटिङमा हामीले एउटा प्रक्षेपण चाहिँ गरेका छौँ अहिलेको डेटा अनुसार।
हजुर। हजुर।
यो चेन्ज पनि हुनसक्छ किन एकदमै लाइभ छ, आज गरेको प्रक्षेपण यही रहन्छ भन्ने छैन, हरेक दिने पनि डाटा अनुसार चाहिँ हामीले हेर्न सक्छौँ। दुईवटा मुख्य कुरा के छ भन्दाखेरि पहिलो कुरा त हाम्रो पानी जुन सङ्क्रमित भएको छ भन्ने हामीलाई जुन आशंका छ जुन पाइपलाइनहरूबाट, त्यो पाइपलाइनलाई हामीले चाँडै नै मर्मत गर्नुपर्नेछ। र जुन कुरा मैले अघि पनि भने पालिकाको एकदमै राम्रो ओनरसिप छ, उहाँहरूको एकदम अपनत्व छ। हामी त्यहाँ हिजो गएर हाम्रो प्रतिवेदन उहाँलाई मौखिक बुझाउँदाखेरि मिटिङमा उहाँले के भन्नु भने हामी यो जुन पाइपलाइनमा वितरणमा समस्या आएको छ यसलाई हामी चाँडै नै मिलाउँछौँ भनेर उहाँहरूले हिजो नै सायद ठेक्का प्रक्रिया हिजो नै कम्प्लिट गरेर अब त्यो नालासँग छोइएका पाइपहरूलाई चाहिँ धमाधम माथि उठाउने काम भइरहेको छ। त्यो एउटा एकदम राम्रो पालिकाले गरेको राम्रो उदाहरण जसले गर्दा अब हामीलाई अलिकति सहज हुन्छ। दोस्रो, हाम्रो नागरिकहरूले, आम नागरिकले कस्तो बिहेभ गर्नुहुन्छ भन्ने कुरा होइन, उहाँहरूले चाहिँ रिस्क कतिको पर्सिभ भनेको वास्तवमा म जोखिममा छु, जस्तै तपाईँ हामीले जोखिम छ भनेर भएन कि उहाँहरूले चाहिँ हामी जोखिममा छौँ भन्ने कुरा कति आफ्नो अन्तरात्मामा राख्नुहुन्छ, ए वास्तवमा हैजा लाग्न सक्छ भन्ने कुरा कति महसुस गर्नुभएको छ भन्ने कुराले चाहिँ धेरै कुरा फरक पर्छ।
हजुर।
किन उहाँहरूलाई महसुस गराउन सक्यो हो, उहाँहरू स्वास्थ्यका विज्ञ होइन। त्यही भएर हामीले व्यापक घर घरमा गएर अहिले हाम्रो नगरपालिका, हाम्रो रेड क्रस, हाम्रो डब्लुएचओका साथीहरू, युनेस्कोका साथीहरू, त्यहाँ लगायत जो पनि हुन्छ विद्यालयका शिक्षकहरू, भाइ विद्यार्थी भाइ बहिनीहरू जो पनि त्यहाँ लोकल अभाइलेबल हुन्छ सबैले चाहिँ घरमा गएर ढोका ढोकामा गएर चाहिँ त्यहाँको समुदायलाई हैजा भने के हो, हैजाबाट के हुनसक्छ, हैजा कसरी सर्छ, यसबाट कसरी बच्ने, पानी उमाल्नुपर्छ, पिउस हाल्नुपर्छ, पिउस हालेर कति बेरसम्म चाहिँ हामीले राख्नुपर्छ अनि पिउनुपर्छ भन्ने यो सबै कुरा दिशा कहाँ
हजुर। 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 भनेपछि यो त रोकथामकै उपायहरू भयो।
रोकथाम हो, रोकथामै हो, किनकि हामीलाई थाहा छ रोकथाम गर्न सक्यो भने रोग लाग्दैन, किनकि हैजा भनेको तपाईँको दूषित पानी मुख पेटमा गएर हुने हो वा दूषित खाना गएर हुने हो। त्यसमा त मान्छेले दूषित कुरा मुखमा हाल्यो भने हैजा हुने हो, मान्छे दूषित कुरा जहाँ त हाल्दैन, उसलाई त्यो भान छैन।
तर 10 दिनभन्दा बढी भइसक्यो नि त हैन, नियन्त्रणमा किन आएको छैन भन्ने चाहिँ प्रश्न।
यही कुरा हो। पानीको चाहिँ जुन वितरण प्रणाली छ त्योमा अझ पनि सुधार अब हुन्छ।
स्रोतमै सुधार गर्नुपर्ने होला नि त, टटकारो त त्यो पछाडि पो आनी बानी परिवर्तनका कुराहरू होला।
स्रोतमा हामीले जाँच्दाखेरि स्रोतमा चाहिँ उहाँ अब त्यो डिप बोरिङको पानी अहिले उहाँले प्रयोग गर्नु, डिप बोरिङमा चाहिँ समस्या हुँदैन, त्यहाँ हैजाको कीटाणु जान सक्ने समस्या छैन। खानेपानी संस्थानको ओभर ट्याङ्कीमा पनि एकदम मजाले क्लोरिनेसन गर्नुभएको छ, त्यहाँ पनि छैन। मुख्य कुरा जुन वितरण प्रणाली भन्यौँ त्यो प्रणालीमा चाहिँ समस्या थियो, जुन कुरा हिजोबाट त्यो माथि उठाइँदैछ, अब यो एउटा भयो। र अर्को कुरा के छ भने ठिक छ, आजै पनि ल पानी अब पाइपमाथि आयो, आजै पनि यदि हामीले त्यो बन्द गऱ्यौँ, त्यो सङ्क्रमण त्यो चाहिँ मिक्सिङलाई बन्द गऱ्यो भने पनि हिजोसम्म पनि जसले चाहिँ त्यो पानी खानुभएको छ अब 5 दिनसम्म त केस आउने भयो नि, किनकि हैजाको कीटाणु पेटमा पसिसकेपछि कम्तीमा 5 दिनसम्म चाहिँ लक्षण लिएर आउँछन्, एक त्यो। दोस्रो यसको चाहिँ अर्को पक्ष के छ भने तपाईँले बिरामीलाई लक्षण आयो उपचार गर्नु घर पठाउनु भयो, उसलाई निको पारेर पठाउनु भयो, निको भनेको चाहिँ ऊ अब आफै खान सक्ने भयो, तर उसको फेरि अर्को के छ भने उसले 2 हप्तासम्म फेरि हैजा कीटाणु चाहिँ निष्कासन गरिरहेको छ।
द्रुत गतिमा फैलेको देख्दा चाहिँ त्यो पनि एउटा कारण हुन सक्छ।
एक्ज्याक्टली हो, इन्फेक्सन रिइन्फेक्सन होइन, हैजा लागेर अब मलाई फेरि कहिले हुन्न भन्ने त्यस्तो खालको इम्युनिटी पनि डेभलप हुन्न। निको भएर आएको मान्छे पनि फेरि घर गएपछि उसको अहिले हेर्दाखेरि चाहिँ एउटै परिवारको मान्छे जस्तै आज एउटा मान्छे एउटा व्यक्ति बिरामी भयो, ऊ निको भएर आउँछ, त्यही परिवारको अर्को मान्छे आएको भन्दाखेरि कहीँ न कहीँ चाहिँ त्यो सङ्क्रमणको लागि कारक तत्त्व चाहिँ त्यहीँ घुमिरहेको छ। र राम्रो पक्ष भन्छु म अहिलेसम्मको लागि त्यो एउटा सानो समुदायमा चाहिँ कन्सन्ट्रेटेड भएर एक ठाउँमा एकीकृत भएर बसेको छ र बाहिर चाहिँ धेरै गएको छैन। यद्यपि एक दुईवटा वार्डमा चाहिँ फाटाफुट्टा केस देखे तापनि त्यो त्यहाँको नभइकन यहीँबाट गएको देखिएको छ, कन्सन्ट्रेटेड छ, एक ठाउँमा बसेको छ। र अब मैले दुईवटा कुरा भने नि, एउटा पानीको प्रणालीमा सुधार गरियो र मान्छेले आफ्नो आनी बानी सुधार गर्यो भने 3 हप्ताभित्रमा केस चाहिँ तल हुन सक्छ आजको तथ्याङ्कमा। तर होइन, हामीले दुईटै कुरा गरेनौँ भने चाहिँ यो लामो समयसम्म जान सक्छ भन्ने त्यो खालको प्रश्न गरिएको छ।
हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आजको यो कार्यक्रम यहाँहरूको निम्ति पक्कै पनि जानकारीमूलक रह्यो होला। हवस् त यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।